पङ्चर भयो गाइस, नमिठो पङ्चर भयो। यो दिमाग खराब भयो।
त्यो त टिकटै थिएन मसँग। यहाँ गाडी ल्याएर बोलाउनु।
Hello guys from the Morang Salakpur. हामी सिधै मोरङबाट यात्रा छ, पूर्वबाट पश्चिमतर्फ हामी जाँदैछौँ। कोशी ब्यारेज हुँदै बर्दिवास हुँदै हामी पश्चिमतर्फ अगाडि बढ्नेछौँ आज। अहिले छु म मोरङ सलकपुर। Let's go आमा, जानु अगाडि। अब हामी एकै बेरमा इटरी निस्किनेछौँ। इटरीबाट इनरुवा, इनरुवा हुँदै भान्डाबारी, भान्डाबारी प्लस कोशी ब्यारेज। कोशी ब्यारेजमा थोरै ब्रेक लिनेछौँ। अनि त्यसपछि म बिस्तारै थोरै यात्रालाई अगाडि बढाउनेछु केही ब्रेकपछि, त्योभन्दा बिचमा ब्रेक हुने छैन। त्यसपछि हामी लाहानतिर सम्भवतः थोरै सानो ब्रेक लिनेछौँ। आज यात्रा कति छ, लगभग 150 किलोमिटर होला जहाँसम्म लाग्छ मलाई। 150 किलोमिटर कभरेज गर्छौँ। एउटा बसलाई ओभरटेक गर्न नसकेर आमामामा कम्ता धुला खाइएन यार, छे। यति भिड थिएन यार पछाडि। आपा कहाँ हिँड्यो त्यो बाइकवाला? चेपी चेपी हिँड्छ त सोल्टी, चेपी चेपी तब मलाई पनि झ्याउ लाग्न थाल्थ्यो। अब त बुढी खोला आइपुग्यो। अब यो खत तर्ने बित्तिकै हामी इटरीको लागि अगाडि बढ्छौँ। ठ्याक्कै इटरी आइपुग्छ आउने बित्तिकै मोरङ जिल्ला सक्यो, अब सुनसरी सुरु हुन्छ। इटरी आइपुग्ने लगत्तै भिडभाड बढ्न थालेको छ। पूर्व पश्चिम हाइवे प्लस यहाँको आबादी धेरै छ, जनसङ्ख्या धेरै छ। इटरी भनेको पूर्व पश्चिम हाइवेको एउटा मुटु हो, चोक हो। यहाँबाट माथितिर लाग्यो भने धनकुटा हिँडेको रोड, तलतिर लाग्यो भने विराटनगर निस्किन सक्छौँ। पूर्वतिर लाग्दाखेरि हामी मेचीसम्म पुग्छौँ, पश्चिमतिर लाग्यो भने महाकाली रोड। मेन जङ्क्सन रहेको छ यहाँ पूर्वको इटरी। त्यो अगाडि इटरी चोक छ, ट्राफिक जाम। अहिले हामी आइपुगेको छौँ इटरीको भाटभटेनी। पिसाब सिसाब लागेको छ भने फेरेर जाउँ, बाँकी त केही गर्नु छैन हामीलाई। के छ, केही छ, केही रहन्छ। एक्कासी चाहिँ कहाँबाट लाग्छ हौ न्युट्रलमा, आफै हुँदैन त। यो दोस्त पनि मै जस्तो हो कि हो, पछाडि त केही छैन रहेछ। किन्नु लिनु त केही छैन, पिसाब लाग्यो पिसाब चाहिँ फेरिदिन्थेँ मैले भित्र गएर। एकचोटि भाइरलै भएको थियो यो ठाउँ, यो ठाउँ एकचोटि भाइरल भएको थियो। यो त्यो त हो। यहाँको त फाउन्टेन केही पनि रहेछ त अनि। बजेट खलास हो क्या फाउन्टेनको। जेनजी आन्दोलनमा नजलेको एकमात्र सुरक्षित भाटभटेनी भनेको यही मात्र होला। सेक्युरिटी पनि टोना परेर हेरिरहेको छ बिचरा। के गर्दैछ पार्टीभित्र आएर एक राउन्ड हानेर गयो भन्दा केही किन्नु छैन हामीलाई हजुर। सहरको भिडभाडबाट बाहिर निस्किसकेको छौँ, लोकल एक्सिसहरूबाट टाढा भइसकेको छौँ हामी। अहिले चाहिँ मेन हाइवेमा छौँ। व्यस्त बजार थियो, भिडभाड थियो, सानसाना गाडीहरू बाइकहरू धेरै थिए, मान्छेको चाप धेरै थियो, बस्ती धेरै थियो। साइड साइडको स्ट्रिट भेन्डरहरूले गर्दा पनि जाम धेरै बढिरहेको थियो त्यहाँनिर। अहिले हामी खुला मैदानमा आइपुगेको छौँ। गाडीमाथि घोडा हो कि क्या हो, जेसिबी बोकेर आएको रहेछ त गाडीले। इनरुवा भनेको त भर्खर पो इनरुवा आइपुगेको रहेछ यार। अघि बाटोमा एक ठाउँ रोकेर बसेको एकजना मान्छे भेट भएको, मुस्लिम मान्छे भन्छन्, यस्तो साइको बनाइदियो कि हातमा एउटा रुद्राक्ष ल्याएको रहेछ सिन्दुर भरेको, अनि एउटा पुरानो सिक्का राम लक्ष्मण भएको सिक्का रहेछ, अनि पछाडि हनुमान भएको सिक्का रहेछ। अनि म अलि मुस्लिम हजुर, मेरो घरमा रुद्राक्ष राख्न मिल्दैन, मैले काम गर्दै डोजो जेसिबीमा काम गर्दा गर्दै बाटोमा रुद्राक्ष भेटाएको थिएँ, अनि त्यसपछि पुरानो पैसा भेटाएको थिएँ। त्यो चिज मलाई एकजना मान्छेले देखाएको, एकजना मान्छेलाई देखाएको, त्यो मान्छेले भित्र लगेर लुकाएर मलाई सिन्दुर राखेर के के गरेर गर्यो। त्यो चिज के हो के हो, मैले त राख्नै मिल्दैन। यहाँ झुम्कामा एकजना मान्छेले बोलाएको छ, त्यही भएर एकजना हिन्दूलाई जिम्मा लगाइदिनको लागि म आएको, तपाईँलाई चाहिन्छ भने लैजानु भनेर फोटो हातमा झिकेर दिँदा सिन्दुर लगाएको त्यो के अरे रुद्राक्ष। साइको बाबा के हो के हो यो, होइन होइन हुँदैन हुँदैन, कसलाई हो लगेर दिनु भने। अनि फेरि रुद्राक्षको बिचमा एउटा शिवलिङ्ग जस्तो सर्लक्क आकारको बसेको रहेछ, अनि यो शिवलिङ्ग भनेर पुरै उनीहरू त पुजेर, म त मुस्लिम हो हजुर, पूजा गरेर सिन्दुर लाएर ढोक्दो रहेछ भन, यसो हेरेको हो भने रहेछ। साइको भयो म एकछिन। अच्छा ल होइन होइन मलाई चाहिँदैन, तपाईँ कसलाई लगेर दिनु भनेर पठाइदिएँ। मेरो पाल्पा किता गरेर हिँड्ने बाटो हिँडेपछि अनेक अनेक मान्छे भेट हुने, सातो भयो मेरो त एकछिन त। के हो के हो यार, न काला जादु गर्न आएको हो कि, दिमाग खराब। अब एकैचोटि कोशी ब्यारेजमा गएर रोकिन्छ यार, म रोक्दिनँ। अब बिचमा अनेक मान्छेहरू भेटिँदो रहेछ। तराईको समथर मैदानमा छौँ हामी। यतिखेर कोशी ब्यारेज 10 किलोमिटर बाँकी छ। कोशी टप्पु वन्यजन्तु आरक्षण जहाँसम्म लाग्छ जङ्गल यहाँबाट सुरु हुन्छ। त्यहाँ हामीले कोशीको बाँध देख्न सक्छौँ। पहिला 2008मा कोशी बाँध फुटेर नेपाल लगायत भारतको विभिन्न यो बिहार क्षेत्रमा र यो एरियामा दुई तिनवटा उदयपुर जिल्ला, कोशी, सुनसरी अनि त्यसपछि सप्तरी तिनवटा जिल्लामा विशेष गरी क्षति पुर्याएको थियो। लाखौँ जनधनको क्षति तथा मानवीय क्षति पनि भएको थियो। बिहारतर्फ झनै यहाँभन्दा विकराल स्थिति भएको थियो। त्यतिखेर ठुलो बाढी आएको थियो र त्यहाँ माथिको एउटा बाँध भत्किएको थियो। यो पुरानो प्राकृतिक बाँध थियो, त्यो माटो ढुङ्गाले बनाइएको। त्यो बाँध भत्किएपछि एकचोटि समस्या आएको थियो। यो बाटो कोशी पनि बगाइसकेको थियो अनि यो एरिया पुरै डुबान भएको थियो पहिला। डुबान पश्चात अहिले फेरि पुनः बस्ती बसिसकेको छ। यहाँभन्दा नि यो क्षेत्रभन्दा नि अलिकति अगाडि भान्टाबारी क्षेत्र विशेष गरी बाढी प्रभावित क्षेत्र, त्यतिखेर डुबान प्रभावित क्षेत्र बनेको थियो। कैयौँ घरहरू विस्थापित भए, बस्तीहरू विस्थापित भए। अहिले फेरि पुनर्निर्माण पश्चात पुरानै जीवनशैलीमा सबैजना फर्किसकेको छौँ। 2008 भनेपछि हामी 2026 मा छौँ अहिले। 2026 मा भनेपछि 18 वर्ष अगाडिको कुरो रहेछ यो। हामी लगभग लगभग सानै छौँ त्यतिखेर। नेपाल भारतको पिलर त्यहाँ ऊ यहाँ छ, अर्को पिलर यहाँनिर छ, ऊ त्यहाँनिर छ। Welcome to India. ऊ मान्छेहरू माछा मार्न लागिरहेको छ त्यहाँनिर। यहाँ डुङ्गा छ, ऊ त्यहाँनिर एकजना मान्छे बसिरहेको। कोशी ब्यारेजमा यहाँहरूलाई स्वागत गर्दछौँ। यो हो कोशी ब्यारेज। यहाँ अगाडि पुरै गाडीको जाम ट्राफिक लागिरहेको रहेछ एउटा गाडीले गर्दा। अहिले वान साइड बढाइ मेन्टेनेन्स चलिरहेको छ। ओ ट्राफिक जाममा फसियो भने 5 सेकेन्ड ब्याक गर्न मान्दैन, बरु त्यहीँ बसेर 2 घन्टा मजाले कुर्ने हो। त्यो छ यार यहाँको सिभिक सेन्स। जाम खुल्यो, जाउँ न जाउँ हो। ए ततली। अब एकछिन हामी यहाँ तल गएर रेस्ट गर्छौँ, रेस्ट रेस्ट। तल गाउँतिर छिर्छौँ हामी। यहाँ गाउँ वीरभूत।
म पहिला पनि आएको थिएँ यो गाउँमा। सानो सानो क्युट क्युट घरहरू छ यहाँनिर, डुङ्गाहरू राख्छ मान्छेले। यहाँनिर बस्ने ठाउँ पनि छ नि तल। त्यो हो कि ठाउँ बस्नु। र म छु नेपालको कोशी ब्यारेजमा र यो कोशी ब्यारेजको इतिहास हेर्नुपर्दा सन् 1954मा नेपाल र भारतबीच सम्झौता भई 1958मा कार्य थालनी गयो, 1962मा कार्य सम्पन्न गरेको थियो। र नेपालको सुनसरी र सप्तरी जिल्लाको बिच भागमा अवस्थित छ। र यो कोशी ब्यारेज कुल 1.5 किलोमिटर लम्बाइ छ र 56वटाभन्दा माथि ढोकाहरू छन्। यो विशेष गरी बर्खायाममा धेरै डुबान, यो क्षेत्र डुबान व्यवस्थित गर्नको लागि र यहाँको कृषि क्षेत्रको लागि नहर बनाई सिँचाइको पानी र मत्स्य पालन, यहाँको डुङ्गा व्यवसाय, यहाँको बाढी व्यवस्थापन, यहाँ मात्र नभई इन्डिया र नेपालको बिच त्यतिखेर डुबानको समस्या धेरै भएको हुँदाखेरि डुबान व्यवस्थापन गर्नको लागि यो कोशी ब्यारेज निर्माण गरिएको थियो। कोशी ब्यारेजले अहिले हाल पूर्वी नेपाललाई जोड्नलाई यसले अहिले राजमार्गको काम गरिरहेको छ। यसले गर्दा पूर्व धरान, इटहरी, विराटनगर, मेचीसम्मको सडक खण्ड यही कोशी ब्यारेज मार्फत सञ्चालन भइरहेको छ अहिले। ल अब कोशी ब्यारेजलाई बाई बाई भन्दै यात्रा अगाडि बढाउनु पर्ने हुन्छ। निकै नै लामो यात्रा छ, अझै 4 घन्टा 4.5 घन्टाको यात्रा छ निजगढसम्मको लागि। त्यसैले विलम्ब नगरी अगाडि बढिरहनु पर्ने हुन्छ। बवाल मजा आइरहेको छ यो रोडमा कुदाउन, आनन्दको खाल्टाखुल्टी छैन, ठाउँ ठाउँमा खाल्टाखुल्टी त छ तर खासै त्यस्तो छैन। पूर्व झापातिरको जस्तो त एक्सट्रिम खालको छैन। झापातिर पनि खाल्टाखुल्टी त खासै नराम्रो त होइन, तर पानी हालेर साह्रै चिप्लो बनाएको छ क्या त्यो ठाउँ। मजा आइरहेको छ कुदाउन, मस्त मजा आयो यार अफरोडमा कुदाउनको लागि। घटमटम घोडा हो नि त यहाँ साला। टायर पङ्चर भयो गाइस, नमिठो पङ्चर भयो यार। झन्डै यहीँनिर ग्यारेज रहेछ यार, ग्यारेजकै छेउमा धन्न पङ्चर भयो भन। यस्तो साइको भइदिएर 80को स्पिडमा बाइक हल्लिन्छ, लाइन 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 के भयो भन्छ त मासला साइको लादिरह। पङ्चर भयो भाइ टायर त फुल फ्याट भयो टायर। ब्रो दिमाग खराब भयो। टायर पङ्चर यही भएको भने ठ्याक्कै यही ट्युब छ नि, कहाँ ट्युबलेस हुने यो?
ट्युब छ त ट्युबको त स्टिकरै छैन मसँग।
अँ
यहाँ गाडी ज्यादा बनाउनु
ला हो र, कहाँ अगाडि भनेर कति टाढा छ हो?
यहाँ नजिकै छ। यहाँ बस आइरहेको छ नि, त्यही
अँ ओहो,
टिक्दैन।
अब यो के चढ्न नि मिलेन, खेल्दै लानु
जानु केही समस्या हुँदैन।
हो। कार्यक्रम बनेन केटा हो, कार्यक्रम बनेन, बिजोग पार्यो। ट्युब टाल्ने सिकेको छैन भने त ग्यारेजमा गाह्रो भयो। अब यो यत्तिकै लानु पऱ्यो नि, प्रेसर दियो त फेरि त्यो रिमै जाने होला। यो मलाई ट्युबवाला गाडी बाइक यस्तै हो क्या, मलाई ट्युबलेस भएको हो यार, पङ्चर नहुने यार। ट्युबवाला भयो भने चाहिँ कति टाढा छ त्यतिकै जानलाई नि। ए आमा स्टाफ होटल छ त यार, कहाँ छ ग्यारेज? रहेनछ माकी आँखा। गेडा ताल पऱ्यो नि त अब। डोर्याउनु भन्दा उपाय छैन, टायर बिग्रियो भने तनाव हुन्छ। लत्तै डोर्याउने अनि हिँड्ने यार। आएर चढ्दिनँ यार, पछाडि वेट छ अलरेडी। टायर बिग्रियो भने तनाव, टायर भन्दा पनि रिम बिग्रियो भने तनाव हुन्छ। गाडो ठेल्न सकिन्छ, ढिलै हुने हो त मान्छेको गाडीमा। ल सम्झी ताल पऱ्यो नि त। धन्न यार, बजार छेउमै पङ्चर भएर यार। 300 मिटर जति त बोकेँ नि, ठेल्दै ल्याएँ माकी यहाँ। बाइक त ट्युबलेस नै राम्रो हौ। यही चिजले मलाई डुबायो माकी यहाँ, लत्तै छिरेर मरेछ। 1.5 घन्टा लाग्यो यार, 1.5 घन्टा लाग्यो टायर बनाउनलाई माकी यहाँ। 1500 रुपियाँ खर्च भयो साला। अर्को 1000 थपे त साला पल्सरको उनै आउँथ्यो यार, टायरै आउँथ्यो 150को। धेरै टाढा पुग्नु छ यार, लास्टै अलमल भयो यार बिचमा। अब कहीँ नबसिकन फरार हान्छु म यो, सिधै निजगढमा पुगेर क्यामेरा अन गर्छु। गोल बजार आइपुग्यो यार, रात पर्न लागिसक्यो गाइस। निजगढ पुग्नु छ अझै 4 घन्टा लाग्छ यार, कसरी पुग्ने हो अँध्यारोमा? जङ्गलै जङ्गलै जङ्गल छ मा यहाँ कति हो हरन। गोल बजार फेरि साँच्चीकै गोल रहेछ यार मान्छे, कति धेरै भिड हो यो। मैले कति बजाउँछ यार हरन पनि। म त्यो धोतीहरूको त मलाई हुनै नहुने के साला। अम्बो बल्ल बर्दिवास आइपुग्यो यार, बल्ल बल्ल आइपुग्यो साला। ठट अझै टाढा पो जानु छ त निकै यार। फुल दबाउनु पर्ने थियो एकछिन, आम्बो टेन्सन पऱ्यो। तराईको जङ्गलको एकदमै चुनौतीपूर्ण खतरा भनेको जङ्गली जनावर। रात परेपछि जङ्गली जनावरको बाक्लै उपस्थिति पाइन्छ। घाम डुब्न लागिसकेको छ, जान निकै टाढा छ, जङ्गल अझै बाक्लै गइरहेछ, टाइम धेर छैन। मलाई पनि त्यही खतराको अलिकति डर महसुस भइरहेको छ अहिले, त्यही भएर जति सक्दो छिटो जाने कोसिस गरिरहेको छु म। अहिले म जङ्गलमा छु। निजगढ पुग्नलाई लगभग अलमोस्ट सबै जङ्गलहरू कटेर जानुपर्ने हुन्छ। बाघ र हात्तीको बाक्लै आतङ्क पाइन्छ तराई भेगको जङ्गलमा। विवेकपूर्ण निर्णय त लाग्दैन, तर पुग्नै पर्ने छ आज म जसरी पनि त्यहाँ। घाम डुब्नै लाग्यो, निकै टाढा छ पुग्न अझै। अब तनावको माहौल छ, रात परिसक्यो त मेन जङ्गल अझै कट्न बाँकी छ लास्टको। अझै दुई तिनवटा बजार कटेर तल अझै 50 किलोमिटर छ तल अझै पनि ढुक्कैले। पुरै रात पऱ्यो यार अब चाहिँ, पुरै न खत्रै पऱ्यो नि यो जङ्गलमा। कसले लगाइदियो डढेलो यार, त्यो त गर्न नहुने यार। कस्तो तातो फिल भएको यार डढेलोले गर्दा, अगाडि पनि डढेलो लागेको जस्तो लाग्यो मलाई त। फाइनली निस्कट गाइस, फाइनली आइपुग्यो सुरक्षितका साथ।